हेलो साथीहरू, good morning, welcome to my YouTube channel again. I hope हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ अहिले चाहिँ बाख्रा दाना दिनु गोठतिर आइसकेको छु। स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भिडियोमा। म चाहिँ आज चाहिँ कस्तो पानी परिरहेको छ कि साथीहरू, आजदेखि चाहिँ हाम्रो कोदो रोप्ने हो नि त, त्यही भएर हिजो नै बिउ टन्नै उखालेर थुपारिसकेका छौँ 2 दिनको लागि भनेर चाहिँ उखाल्न हिजो 4-5 जना भएर। तर आज कस्तो पानी परिरहेको छ, रातभरि पानी परेको, अहिले बिहानै पनि पानी नै परिरहेछ। अनि म चाहिँ यहाँनिर पानी पर्दै पर्दै भए पनि अब दिउँसो त रोकिन्छ होला भनेर चाहिँ यहाँनिर दाना दिनु आएको थिएँ नि। दाना दिएर चाहिँ अब चाहिँ घर फर्किन लागेको, फर्किँदै गरेको, फर्किन लागेको भन्दा पनि कस्तो घाम लागे त राम्रो हुन्थ्यो, पानी झरीमा त मेलो गर्नु कस्तो गाह्रो हुन्छ। हामीले चाहिँ तल्लो घरको बिउ सबै उखालेर एकदमसँगले रेडी बनाइरहेको छौँ बनाउन चाहिँ। मेरो टोपी त बिजोको अवस्थामा पो रहेछ त यहाँनिर हिजो यतै छोडेर। अनि म चाहिँ यहाँनिर बाख्रालाई दाना दिएर अब चाहिँ घर फर्केँ। अनि आज अहिले बिहान चाहिँ बिउ ओसार्नु पऱ्यो भन्दै गरेको, मरु बाख्रा कराएर बिउ पनि कस्तो गरुङ्गो भयो होला कि रातभरि पानी परेर पानी परेर। यहाँ कराउँदैछ घाँस खाँदै। अनि यहाँनिर मकै भाँचेर लिएर आएको छु कि मैले अघि पोलेर खानु पऱ्यो भनेर भाँचेर लिएको, ल्याउन चाहिँ हातले पनि केही समात्दैन त बे, अलि अलि पक्की गयो। त्यस्तो एउटा चाहिँ कलिलो ल्याएछ कि यस्तो यो नै पो हुनेको दुधै निक्लिने गरेको भएछ। यहाँ प्लास्टिकमा चाहिँ पोको पारेर चाहिँ लानुपर्ने हुन्छ, तर कस्तो नअडिएको भए। ए पोखिन्छ चाहिँ, पोखिन्छ है। ल म चाहिँ अब चाहिँ घरतिर लागेँ। एकदम बाहिर चाहिँ पानी परिरहेको छ। आज कोदो रोप्ने भनेको देला जस्तो छैन। म चाहिँ दिउँसो खाजाको लागि चाहिँ यहाँनिर
आलु तास्दै हुनुहुन्छ।
आलु तास्दैछु। अघि उसिनिरहेको थियो नि त, अनि आलु चाहिँ तासिराख्नु पऱ्यो, अनि थुक्पा चाहिँ भरे मात्रै उसिन्नु पऱ्यो भन्ने गरेको। त्यही भएर पानी परेर बिजोग, बाहिर पानी पर्या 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 पर्या, अहिले चाहिँ अलि हल्का हल्का रहिरहेको छ। आलु तास आलु तास आलु तास आलु तास आलु तास आलु तास आलु तास। पानी परेर कस्तो साह्रो बिजोग भइरहेछ हौ गाइजहरू। यस्तो छ बाहिरको मौसम त। ल साथीहरू, अहिले चाहिँ हल्का पानी रहेला रहेला जस्तो गरेर नि म चाहिँ यहाँनिर बिउको भारी लाउँदैछु। बिउ रातभरि हिजो त अलि हलुङ्गै थियो होला, पानी परेर पानी परेर यहाँ बिउ त खत्तमै बनाइदियो। अब चाहिँ अनि यहाँनिर लगेर जाँदैछु म चाहिँ, अब बिउको भारी लाउँदैछु। कति बोकेर जान सकिने हो थाहा छैन। पुछार बारी यहाँ पुऱ्याउनु पर्ने हुन्छ, सक्छु कि सक्दिनँ यति चाहिँ हेरेको लाउन चाहिँ। आया भरिसक्यो जानुभयो। ल कोदो रोपाइ धमाधम हुँदैछ। यहाँ त रोप्दै हुन्छ काकीहरू। यति रोपिसक्यो। यो तल कुकुर हेर न, यहाँनिर पानीमा उहीँ बसिरहेछ। बिक्यू। ल साथी, अहिले चाहिँ चिया खाइ हुँदैछ।
अप्सराहरू कहिले जाने? 5 बजे। बुढाले।
कोदो रोपाइ धमाधम हुँदैछ साथीहरू। यतातिर चाहिँ हाम्रो चाहिँ यहाँ तल्लो गरातिर हुनुहुन्छ 3-4 जना, हामी यहाँनिर छौँ 3 जना। रोपाइ एकदम राम्रो भइरहेछ मेलो। यहाँनिर घाम पनि लागिरहेको छैन, पानी पनि परिरहेको छैन, मौसमले साथ दिइरहेछ अहिलेसम्म चाहिँ। के कसो हुने हो अब। यहाँ खनेर माथि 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 पुगिसके जनताहरू। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ खाजा खान आइँदैछ। अघि सबैजना घरमा आइसक्यो, म चाहिँ भर्खर आउँदैछु यहाँ गर्नुभयो। केटाकेटीहरूलाई रमाइलो भइरहेछ आज।
रमाइलो छ भनिदेऊ न, रमाइलो छ है फुपू भनिदेऊ।
काकीलाई पो छैन होला नि।
काकीले खानु न काकीले।
पस्नु न।
त्यतै माथि बस्छु म।
मिरा के खै यसलाई खाजा।
हाम्रो त खानु बनाउनु हतार छ।
अब यिनीहरूले भर्खर पाक्दैछ अरे, पिरो रहेछ, खाएन पिरो छा गर्दैछ, पिरो पिरो
ए
राम्रो हेरेर नि त आडु खाएको।
पिरो भयो। अब आरू चाहिँ खाएको हेरे, एकछिन खानु ल।
दिनु न एक चक्टा। ल खाजा खाउँ है, खाजा खाउँ।
ज्यान अनुसारको खाजा भएन।
खै काकाको चाहिँ
ए छैन, ए छैन।
स्पेसल खाऊ है केटाकेटी पार्टीहरू यहाँ।
घरि घरि कहाँ गएको
कम्ती पाराले खाना हाम्रो आरोहीले आज।
यहाँ गर्दा सुब्बी भोक लागेको
भोक लागेको छ, रस खाँदैन साह्रै यो।
सुब्बेले त परै खाजा लगिदिने अरे।
मिराकेले साह्रो झगडा गर्यो भने त आउँछ नि।
सुब्बे आउँछु यसो गरेर आऊ न, त्यो चाहिँ सेलेको छ खायो।
यो खेल को हो? यो फोहोर हो।
गुलियो अरे।
ल म पनि खाजा खाने। खोर्सानी पो पसेछ त फेरि।
नानी यहाँ नगर न, कोही खालको केटा रहेछ। यहाँ भुइँमा पख्यो भने फेरि सुब्बे बोलाउँछु है म।
त मनपर्छ आमामा, दिनै खाँदा मलाई पनि त।
दिनै खाँदा
अब आज हिँड्यो, अब भोलि कता कता गयो भने पानी पेलकहरू जाँदा चाउमिनहरू खानु मनपर्छ।
अब अस्ति मैले घरमा पनि थियो नि पास्ताहरू।
पास्ताको त झन् पास्ताको त
छिटो खा, कहाँ भेट्छ
क्याम्पस लाग्छ यसले। ओइ
चना लिनु गएको थिएँ नि हौ अस्ति, साह्रो भन्दै उयो
काकालाई पठाउनु नि।
लु लु, मस्की गयो, किन मस्काइस् नि अब?
ल साथीहरू, अब मसिनो छन् होला नि। हामी चाहिँ खाजा पनि खाइसकेर अब चाहिँ मेलोतिर लागिसक्यौँ। हाम्रो टोलीहरू पछाडि, टोली मुभ टोली मुभ। अब हामी चाहिँ त्यहाँनिर पुग्नुपर्ने छ। यता आउँदै हुनुहुन्छ हाम्रा टोलीहरू।
ज्येष्ठ नागरिक हुनुहुन्छ।
कता गएको त्यता चाहिँ?
अन्त के छ भन्छ, यो हो त रहेछ त।
आर्केट
डाँडामा बसेको अघि त्यो
ए दारको बोटमा
सबैलाई माथिको यस्तो छ त हौ।
तर त्यो डोरी मात्रै भयो नि त, कतिवटा
तिनजना नि यहीँ रोप्न पनि। यसो भाउजू आएको छैन, कतिखेर आउँछ नानीलाई
यो पानी माथिल्लो गराएको नि त नि।
हालिराख्नु अब। ल अब चाहिँ ठाडो रोप्नु होला नि जनताहरू।
भोलि सक्यो भने भनेको मैले हिजो यो बिउहरू
तुम्माले बिउ खाल्नु भोलि, अनि भीमकला हामी चारजना रोप्नु न त।
के बिउ खानेको?
बिहान पनि खुवाउनुपर्छ नि। ल कोदो रोपाइ धमाधम यहाँनिर।
तिनीहरूले टोको हो भोलि कान्छी छोरी चाहिँ
अलैँचीको नर्सरी हुँदैछ यहाँ चाहिँ साथीहरू। बिरुवा चाहियो भने आगम यहाँनिर सम्पर्क गर्नुला। यो के अलैँची हो? यो भर्ल्याङ हो कि जिरमले हो कि गोलसै हो कि रामसै हो कि? अलैँचीको नाम पनि यति छैन, केसै केसै। कसै चाहिँ रुखमा चढेको देख्दै थिएँ, कता गयो हो कि निक्लेर झऱ्यो कि क्या?
लामबेडे हो कि जिरमले हो?
ल अब हाम्रो चाहिँ मेलो सकिनु सकिनु लाग्यो, हाम्रो ड्युटी यहाँनिर। ल साथीहरू, यहाँ मेरो सक्ने बेला चाहिँ प्लास्टिक ओढाएरै छोड्यो, पानी नपरोस् है भनेको, पानी परेर पानी परेर अति नै भएर प्लास्टिक ओढ्नु पर्ने यहाँनिर वातावरण बनाइदियो आजको दिनमा। लास्टमा आएर हाम्रो टोलीहरू यहाँ यति रोपिसक्नु पर्नेछ। अब चाहिँ पानी पऱ्यो अहिले आएर यहाँनिर म चाहिँ ओडाहरू ओढेर अब रोप्नु जाने हो।
यो मकै त भाँचिँदैन, सबै सुक्छ होला नि।
हरियो मकै लान्छ होला नि भोलि अलिकति। साथीहरू आजको मेलो चाहिँ हाम्रो सकिसकेको छ। सबैजना यहाँनिर तमतार अवस्थामा कतिखेर घर पुग्नु, कतिखेर घर पुग्नु मात्रै छ सबैजनाको सोच यहाँ दिमाग।
मलाई चाहिँ भिडियो डाउनलोड गरिदियो भन्नु थियो।
आऊ आऊ, के भयो? मकै चोर पस्यो बारीमा, बाँदर पस्यो।
बादल पस्यो, पानी झरीको बेलामा मकै मकै छिपेको छैन क्या काकीहरूकोमा त। पानी पर हो रुक्यो भने अरे मेरो फोनमा
यो के को बोट हो?
लिची यसरी क्यामेरामा अघि पानी पसेर हुहु भइगयो नि, यस्तो पानीले सतायो। हाँ बिउ डल्लै छ नि हौ, हिजो चार पाँचजनाले उखालेको उपर राततिर यता अलिकति अब यत्रो छ बिउ अझै।
आन्टीको र उयो राजवीको लागि नै ढाक्ने।
होइन खारो छैन।
यताको फारो छ नि तपाईँलाई मसिनो छ त हिजोको भन्दा, यताको त फारो छ त।
घाँस नेपियर आम्मामा। यसरी म पनि नेपियर काटेर दिन्छु हौ, गएर दुई तिन मुठा काट्नु छ घाँस।
तिन मुठा अरे
अब गएर घाँस काट्न 5 मुठा आउँछ, 2 मुठा मात्रै छ घरमा।
ताजालाई दुई मुठा ल्याइदिनु न। लोकल कुखुराको सुप खानुपर्ने हुन्छ अब चाहिँ। पानी झरीमा पानी परेर यस्तो हालत भइरहेछ, यस्तो हालत। अहिले लाइन पनि पो जान्छ यस्तो भयो भने त हाम्रोमा त।
सो गाइज, हामीले चाहिँ यहाँनिर मैले चाहिँ कुखुराको मासु पकाएँ, त्यहाँदेखि हामीले कुखुराको मासुसँग सबैजना भएर खाना खायौँ।
ल अब चाहिँ मासु पकाउनु लागेको मासु।
अनि मैले भिडियो गर्दै दिँदाखेरि त बिर्सेछु कि त्यतिकै भिडियो इन्ड पनि गरेको थिइनँ रहेछ। अहिले एडिट गर्दाखेरि पो थाहा भयो मैले भिडियो इन्ड गरेको छुइनँ भन्ने कुरा। त्यही भएर भोइस ओभर गर्दैछु अहिले चाहिँ। एकदम मिठो भएको थियो साथीहरू। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई गाइस, आउनेछ अर्को भिडियोको साथमा। त्यतिसम्मको लागि भिडियो हेर्दै गर्नुहोला।